दौडिएर आफै जित्न दौड जस्तो होइन, माग्नलाई साथ पनि आफ्नो कोही छैन, सम्हालिँदै सम्हाल्दै एकअर्काको हात, जीवन जिउन चाहिने रहेछ मायालुको साथ।
रामकृष्ण ढकालको अगाडि जुन दुईटा आवाजले गीत गाउनुभयो, यहाँले एउटा कुरामा चाहिँ अलिकति मन पनि दुखाउनु भयो होला त्यो बेला। I think केटीको पनि आवाजमा गायो, केटाको पनि आवाजमा गायो, तिमी केटा कि केटी भन्ने कुराले चाहिँ कस्तो फिल भएको थियो यहाँलाई?
कहाँको भिडियो देखाउने मात्रै नि, त्यो भिडियो मजाले उता हेरेर अरूसँग कुरा काटेर काट्नु काटेर आउँछ। अनि मेरो छेउमा आएपछि चाहिँ बाबुले जे गर्यो ठिक गर्यो भन्नेहरू पनि धेरै आएको छ। अनि त्यतिखेर मलाई कुट्न बस्नु भएको छ, म इन्डियाबाट भर्खर भर्खरै आएको थिएँ भनौँ न, म बलियो थिएँ त्यतिखेर गाउँमा, अब कोदोको ढिँडो खाएर हुर्किया मान्छे हामी।
तपाईँको के भन्छ यो जिद्दीपनले गर्दाखेरि अलिक डराउँछन् होला जस्तो पनि लाग्छ होला केटीहरू।
खोइ कति कति त त्यो नेपाली तारा सो हेऱ्यो भने त यो यसले त मलाई कुटेर मार्छ होला भन्न थाल्छ कि।
त्यो सागा लाग्ने पनि हुन्छ जस्तो लाग्छ यहाँलाई।
अब यो केटा मान्छेले केटी स्वर गायो भन्न थालेर आँखा लाग्यो किन। त्यसमा केटाको स्वर चाहिँ मैले केटीको आवाजमा गाएँ भनेर कमेन्ट आएको छ कतिजनाको। अब केटाको स्वर चाहिँ म आफैले गाएको छु। गमलैमा फुलै फुल्यो वनमा वनमा राखै खाने चमक तिम्रो ठुमक ज्यानमा रा, हे भयो दोमना हे ढल्क्यो जोबना, यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवाना। मैले सुनेको छु यहाँ भोइस अफ नेपालमा पनि टप 50 या टप 30मा पुग्दाखेरि नै 50-60 हजार ऋण लाग्यो भन्ने पनि सुनेको छु। अहिले म व्यक्तित्व नाम त तोक्दिनँ, मैले सुने अनुसार। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो।
You are watching Latest Nepal.
बाबुल गिरी, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
नमस्कार लेटेस्ट नेपाल अनि हजुर सबै यो लेटेस्ट नेपाल हेरिरहने श्रोताहरूलाई, हेर्नुहुने श्रोताहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति बाबुल गिरी गायक हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, मिठो सङ्गीत गर्नुहुन्छ।
आहा
उहाँको सङ्गीतमा मैले पनि गीत गाइसकेकी छु र सङ्गीत संयोजन गर्नुहुन्छ, अरेन्जर हुनुहुन्छ, मिठो सङ्गीत संयोजन गर्नुहुन्छ। यो तिनै विधामा उत्कृष्ट हुनुहुन्छ, उस्तै परे शब्द पनि लेख्नुहुन्छ, होइन त?
हो दिदी,
यति धेरै यो ट्यालेन्ट चाहिँ कसरी हुनुभयो बाबुल गिरी? जिद्दी नै भएर हो कि के हो खास बताइदिनुहोस् आज।
अब यो ट्यालेन्ट हुनुको पनि रहस्य छ। अब हाम्रो नेपालको वरिष्ठ वरिष्ठ मन्त्रीहरूले चाहिँ मेलम्ची खाने पनि काठमाडौँ ल्याएर चाहिँ हाम्रो उताको ट्यालेन्ट यता सार्ने कुरो गर्दै हुनुहुन्छ। त्यहाँभन्दा पहिला चाहिँ हामी उतैको मात्र ट्यालेन्ट हो मेलम्ची खाने पानीले गर्दाखेरि। अब पानी यता आएपछि चाहिँ यतैको मान्छेले जित्छन् होला, फेरि यतैकोले बढी खान्छ।
भनेपछि यो ट्यालेन्ट, यो तपाईँमा जुन यो प्रतिभा छ, यो अनि यो जिद्दी हुनु पनि मेलम्चीको पानीकै दोष छ त?
जिद्दी हुनु त पानीको दोष होइन, जिद्दी हुनु चाहिँ हाम्रो एकदम
यो चाहिँ के खायो भने जिद्दी भइन्छ?
हाम्रो गाउँतिर पहिला पहिला अहिले पनि मान्छेले ढिँडो नखाने चलन आइसक्यो, धेरै मान्छेले छोडिसक्यो गाउँतिर चाहिँ। काठमाडौँतिर चाहिँ ढिँडो खाने चलन भित्रिया छ अहिले।
अहिले हजुर हजुर।
हामी चाहिँ गाउँको त्यो कोदोको ढिँडो हुन्छ, अनि आमाले त्यो मुला कुटेर भटमास भुटेर अनि सिलामा हालेर छोप बनाएर अचार बनाउनु हुन्थ्यो।
ओहो।
त्यो ढिँडो टन्नै खाइन्थ्यो कि स्कुल जाँदाखेरि बिहान 8 8:30तिर ढिँडो खाएर कुद्ने चलन। त्यो ढिँडो खाइसकेपछि यति जोस आउँछ, भात खायो भने आधा घन्टामै हराउँछ। त्यो ढिँडो खाएपछि दिनभरिलाई आनन्द अनि पावरफुल हुन्छ नि त्यो।
ए त्यस्तो है? भनेपछि त्यो जिद्दीपन, त्यो हट स्वभाव चाहिँ बाबुल गिरीलाई ढेँडोले नै दिएको भन्दा फरक परेन।
अब मान्छे पनि कालो, म अब कोदोको ढिँडो पनि कालो हुन्छ होइन, अनि त्यो कालो अलि बलियो नै हुन्छ भन्छन्।
त्यस्तो कालो भन्न मिल्दैन, त्यस्तो धेरै कालो भन्न मिल्दैन, गाउँ गोरो भनिन्छ। बाबुल गिरीलाई यहाँले निकै ह्यान्डसम देखिरहनु भएको छ, पक्कै पनि स्क्रिनमा त्यस्तो कालो होइन बाबुल। यो बारेमा चाहिँ फेरि एकचोटि गएर ऐना हेर्नु ल, त्यस्तो कालो हुनुहुन्न।
म ऐना त दिनदिनै हेर्छु कहिले गोरो हुन्छ भनेर, तर कहिले भइँदैन, त्यस्तै छ।
अब ढेँडो खान छोड्नु भयो होला, अब हुनुहुन्छ होला नि त।
ढिँडो खान छोडेपछि जिउ चाहिँ ढिँडो जसरी फुल्यो, बल चाहिँ अनि भात जसरी घट्यो क्या, त्यस्तो भएको छ अहिले।
कथा त त्यसो भएर रहेछ है।
कथा उल्टो भयो अहिले।
अनि अब कुरा ननिकाल्नु भन्दा पनि निकाल्नु पर्ने बाध्य हुन्छ। एक साता अगाडि यहाँको इन्टरभ्युज पनि मैले हेरेको थिएँ होइन, अब यहाँको जिद्दीपन चाहिँ युट्युबमा जताततै भाइरल पनि छ। रामकृष्ण ढकालको अगाडि जुन दुईटा आवाजले गीत गाउनुभयो, यहाँले एउटा कुरामा चाहिँ अलिकति मन पनि दुखाउनु भयो होला त्यो बेला, I think. केटीको पनि आवाजमा गायो, केटाको पनि आवाजमा गायो, तिमी केटा कि केटी भन्ने कुराले चाहिँ कस्तो फिल भएको थियो यहाँलाई?
त्यस्तो केही पनि फिल भएन त्यतिखेर त, रिस जोकमा केही फिलै महसुसै भएन, खालि रिस मात्रै थियो होला।
केही झोक रिस मात्रै उठेको थियो होला, बेसरी रिस उठ्यो
रिस त उठ्यो होला नि, उठ्यो होला।
त्यो बेलामा? आफ्नो भिडियो आफै त्यो भिडियो हेर्दा कस्तो लाग्छ अहिले? त्यसो नगराए भए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
फेरि त्यस्तो नगरे भए हुन्थ्यो जस्तो पनि लाग्छ, त्यस्तो गरे ठिकै गरिएछ जस्तो पनि लाग्छ, के लाग्छ के लाग्छ आफैलाई थाहा छैन अहिले।
आएर भिडियो देखाउने साथीभाइ पनि आउँछन् होला अफिसमा,
कहाँको भिडियो देखाउने मात्रै नि, त्यो भिडियो मजाले उता हेरेर अरूसँग कुरा काटेर काट्नु काटेर आउँछ। अनि मेरो छेउमा आएपछि चाहिँ बाबुले जे गर्यो ठिक गर्यो भन्नेहरू पनि धेरै आएको छ।
त्यस्ताहरू पनि आउँछन् बढी होइन?
बाहिर कुरा काट्ने भित्र आएर चाहिँ ढाडस दिने टाइपको हुन्छ नि। अनि त्यहाँ ढाडस दिँदाखेरि पनि जे गर्यो ठिक गर्यो हिही, यता फर्केर चाहिँ साथीसँग गिज्याउने टाइपको, अगाडि चाहिँ बाबुल भाइ बेस्ट छ भन्ने टाइपकाहरू पनि धेरै भेटियो। यस्तै हो, उतार चढाव भइरहन्छ जिन्दगीमा।
उतार चढाव चलि नै रहन्छ जिन्दगीमा होइन? अब एउटा गीत तपाईँ दुईटा आवाजमा गाउन सक्नुहुन्छ, तपाईँलाई एकदमै मनपर्ने, अहिले आवाज लेडिज गाउन छोड्नुभयो?
अहिले गाह्रो छ, अहिले गाह्रो छ मेरो यहाँ घाँटी बिग्रेर झन्डै म एक वर्ष जति गीत गाइनँ।
ए
अनि अहिले भर्खर लक्का जवानको गीत पहिलो गीत हो मेरो।
हजुर हजुर।
पोहोर भदौदेखि पोहोर जेठदेखि बिग्रेको मेरो घाँटी यो साइडमा लगभग अहिले जेठसम्म नै बस्यो।
घाँटी चाहिँ के भएर बिग्रिँदो रहेछ?
आँखा लागेको होला नि।
त्यस्तो आँखा लाग्ने पनि हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो केटा मान्छेले केटी स्वर गायो भने ठानेर आँखा लाग्यो किन केटीहरू
ए के रामकृष्ण ढकाल लगायतका जजहरूलाई जिद्दीपन देखाउनु भएर हो कि?
जिद्दीपन देखाएर त आँखा लाग्दैन। अरूले यसको चाहिँ राम्रो छ भनेर अलिकति डा टाइपको हुन्छ नि, त्यो देखायो भने चाहिँ आँखा लाग्छ। रिसले चाहिँ आँखा लाग्दैन क्या, बढी मायाले चाहिँ आँखा लाग्ने हो।
ओहो, आज बाबुल गिरीले नयाँ नयाँ कुरा सिकाउँदै हुनुहुन्छ। ल एउटा गीत सुनाइदिनु, लक्का जवानकै सुनौँ न त हामी।
अस्ति भर्खर आएको छ हाम्रो, झन्डै 2 हप्ता हुन लाग्यो, टाइटलसँग लक्का जवान, जसमा हाम्रो डिपी खनाल सरको शब्द छ, अनि त्यहाँबाट हाम्रो मिना निरौला दिदीको फिमेल भोकल छ।
ओहो।
अनि त्यसमा केटाको स्वर चाहिँ मैले केटीको आवाजमै गाएँ भनेर कमेन्ट आएको छ कतिजनाको। अब केटाको स्वर चाहिँ म आफैले गाएको छु, अनि कम्पोज अरेन्ज म आफैले गरेको छु। त्यसमा शिवहरि गुरु, किरण केसी, दिलीप रायमाझीहरू सह निर्माता हुनुहुन्छ। शिवहरि गुरुको पहिलो निर्देशन डेब्यु मुभी बिग ब्यानरको त्यो पनि छ।
हो।
अलिकति टाइटल हजुरलाई सुनाउँछ है त। गमलैमा फुलै फुल्यो वनमा वनमा राखै खाने चमक तिम्रो ठुमक ज्यानमा रा, हे भयो दोमना हे ढल्क्यो जोबना, यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवाना, हे यो ज्यान बरु बुढो हुन्छ मन त सधैँ लक्का जवाना। यति यस्तै सुनाएँ मैले।
वाह, सो नाइस, एकदमै मिठो आवाज। गीत अहिले चर्चामा पनि रहेको छ लक्का जवानको यो गीत, यहाँले युट्युबतर्फ न्युजहरूतर्फ हेर्न सक्नुहुन्छ। के छ मन त चञ्चल भन्दा पनि तपाईँको मन त अलिक बढी जिद्दी छ, प्रेममा पर्नु भएको छ कि छैन बाबुल गिरी? जनता जान्न चाहन्छन्।
यो जिद्दी मान्छेलाई सायद केटीहरूले वास्तै गर्दैनन् जस्तो छ, अहिलेसम्म कसैले आँखा लाएनन् हो।
तपाईँले लाउनु होला नि त कसैलाई
मैले पनि त यसो काहीँ बाहिरतिर यसो हेर्दाखेरि राम्रो केटीहरू झलक्क मनपर्छ, अलिक पर गएपछि अर्की देखिन्छ, फेरि अलि पर गएपछि अर्की देखिन्छ, ठ्याक्कै मनमा चाहिँ अहिलेसम्म कोही बसेन।
मनमा। खासमा बाबुल गिरीले कस्तो खाले केटीलाई चाहिँ मनमा बसाउन चाहनुहुन्छ?
त्यो पनि मलाई थाहा छैन कस्तो खाले केटी कस्तो खाले केटी थाहा नै छैन, बसिसकेपछि थाहा हुन्छ बल्ल।
बसेपछि मात्रै हामीलाई भन्नु होला ल। अनि त्यसपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
प्रेममा परेन होला, यो गीत सङ्गीतको प्रेममा चाहिँ डुबे डुबै छु। अनि त्यहाँ यो गर्लफ्रेन्ड भन्छन्, हुनेवाला श्रीमती भन्छन्, के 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 भन्ने यिनीहरूमा प्रेममा चाहिँ अलिक फस्नै गाह्रो पऱ्यो। टाइम पनि भएन, त्यति साह्रो गफ गर्ने टाइम भएन।
निस्किन त
यसो फेसबुकतिर बढी टाइम दिन पायो भने यसो लभ पर्थ्यो होला, त्यही पनि पाइएन, काम नै कामले।
टाइम दिन नपाएर लभ नै परेन होइन? अनि तपाईँको के भन्छ यो जिद्दीपनले गर्दाखेरि अलिक डराउँछन् होला जस्तो पनि लाग्छ होला केटीहरू।
खोइ कति कति त त्यो नेपाली तारा सो हेऱ्यो भने त यो यसले त मलाई कुटेर मार्छ होला भन्न ठान्छ कि।
ओके, यी जति सोहरू छन् नि पछिल्लो समय नेपालका, के लाग्छ तपाईँलाई यो सोले साँच्चीकै फाइदा गरेको छ जित्ने मान्छेहरूलाई, कन्टेस्टेन्टलाई, जित्नेलाई?
खोइ फाइदा गरेको र नगरेको चाहिँ थाहा भएन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ?
राम्रो त राम्रै होला नि, जित्ने मान्छेलाई राम्रै हो, ऋण नलागेसम्म त राम्रै हो, ऋण लागेर जिताइरहेछ त्यो चाहिँ नराम्रो होला अलिकति।
भनेपछि जति पनि सोहरू छन्, द भोइसदेखि लिएर नेपाल आइडलदेखि लिएर नेपाली तारादेखि लिएर लगायतका अन्य सोहरू पनि आउँदैछन्, ऋण नलगाइकन जित्दा चाहिँ फाइदा नै भयो।
फाइदा भयो।
यो ऋण चाहिँ कसरी लाग्छ बाबुल गिरीले भनिदिनुहोस्।
अब ऋण लाग्ने कुरा त यही छ नि, सबैले प्रश्न देखिने कुरो भोटिङ सिस्टम छ, अब टिकट सिस्टम हुन्छ त्यहाँ ठाउँमा, भोलि सोमै टिकट कटाउँछन् कतिले, भोटिङ सिस्टम हुन्छ, घरभरि रिचार्ज थुपारेर आफैले दिनभरि बिहानदेखि बेलुकासम्म आफन्त साथ बटुलेर भोटिङ गर्ने चलन छ। यसले त ऋण नै डुबाउने हो मान्छेले, 15 लाख 20 लाख 25 लाख 40 लाखसम्म ऋणमा डुबायो भन्ने सुनेको छु मैले। अब कहाँ केसम्म सत्य हो त्यो चाहिँ मलाई थाहा भएन फिक्सै। भोटिङ सिस्टमले अनि पछि गएर यो जब टप 10बाट ओह्रालो झर्छ अनि टप 5 यताउति पुग्दै जान्छ, त्यहाँ जजको त्यति भूमिका देखिँदैन। जजले राम्रो छ राम्रो छ त सबैले राम्रो छ भन्छ, जजको फिक्स निर्णय देखिँदैन कुनैमा पनि। हजुरहरूले पनि देख्नु भएको छ छैन, त्यो त याद गर्नुभएकै होला। जब भोटिङ राउन्ड सुरु हुन्छ जजको फिक्स डिसिजन त्यहाँ चल्दैन, अनि त्यसले गर्दाखेरि चाहिँ ऋणमा डुबाउँछ।
भोटिङकै मात्रै कुरा आउँछ। भोटिङ सिस्टमले र टिकेटिङ सिस्टमले गर्दाखेरि चाहिँ अधिकांश
मैले सुनेको छु यहाँ भोइस अफ नेपालमा पनि टप 50 या टप 30मा पुग्दाखेरि नै 50-60 हजार ऋण लाग्यो भन्ने पनि सुनेको छु। अहिले म व्यक्ति त नाम त तोक्दिनँ, मैले सुनेअनुसार 50-60 हजार ऋण लाग्यो, अब पैसा पेल्न सकिएन, टप 30बाटै आउट भयो भन्ने पनि सुनेको छु। त्यो अब कहाँ केसम्म सत्य हो त्यो
भन्दाखेरिमा त प्रतिभा भन्दा पनि पैसा भयो भने त आइडलहरू जितिने रहेछ भन्न खोज्नु भएको हो,
चाहिँ कर्ममा पनि लेखा हुनुपर्छ, पैसाले मात्र त जितिँदैन, आफूमा पनि क्षमता त चाहियो।
भाग्य पनि चाहियो भन्न खोज्नु भएको।
भोलि भोटिङ दर्शकले गर्दाखेरि अर्थात् आफैले भोटिङ गरेर जित्दाखेरि पनि फलानुले ठिकै गाउँथ्यो, जित्या राम्रै भयो भन्नेसम्म त हुनै पर्यो, त्यतिसम्मले त जितिराख्नै भएको छ। फिक्स ट्यालेन्टहरू त अब कर्ममा नलेखेपछि
जस्तो सुकै ट्यालेन्ट भए पनि।
सिरी लेखाएको छ भने बाबुल गिरी हुन्छ, फेरि हाम्रो बाबुबाजेको सिरी लेखाएर छ भने चाहिँ एकदम टाकेन्द्र प्रसाद हुन्छ। पहिला सिरी भन्ने रक्सीको नाम थियो कि, अहिले चाहिँ भोट्का सोट्का के के आइरहेछ।
ए त्यो श्री चाख्नु भएको थियो क्या बाबुल गिरीले?
त्यो चाख्ने मौका चाहिँ पाइएन, त्यतिखेर सानो थियो। अहिले भोट्का चाख्ने बेला फेरि खान मनै लागेन, पहिलादेखि खाने बानी पनि परेन, चाख्न पाइएन।
कुरा त्यस्तो होइन। जति पनि कन्टेस्टेन्टहरू छन् भनेपछि तपाईँलाई चाहिँ ऋणले नडुबुन् भन्ने लाग्छ होइन, त्यो कुराहरू हेर्दाखेरि?
राम्रो त धेरै राम्रो हो यो Nepal Idol, Voice of Nepal, अहिले नेपाल स्टार भइरहेछ, नेपाली ताराहरू भयो। नेपाली ताराको त म आफै भोगाइमा पनि परेको छु।
हजुर हजुर।
त्यो भोटिङ राउन्ड यताउति म त पहिलो राउन्डकै फर्स्टै हो नि, म त
तपाईँ कतिसम्म पुग्नुभयो त्यहाँ? ए फर्स्टमै आउट हुनुभएको?
फर्स्ट जितेकै मैले हो नि खास।
ए पहिलो। त्यसपछि अरू कुनै सोमा किन भाग नलिनु भएको?
खोइ त्यसपछि खोइ अलिकति दिमागमै यो सोप्रति अलिक के भयो के भयो त्यस्तै त्यस्तै भयो। अब
सोप्रति नकारात्मक असर परेको हो?
नकारात्मक पनि होइन, आफ्नो मनले चाहिँ नजा भन्न थाले टाइपको भयो। सायद मेरो स्वरै राम्रो छैन, किन जाने त्यहाँ, बेकारमा गएर किन बेइज्जती सहने गएपछि हो नि।
तर गीत त राम्रो गाउनु भएको छ नि त।
यो अब अटो ट्युन ट्युन के के लाउँछ यो भोइस अफ रेकर्डिङतिर त, अनि त्यही भएर मिठो सुने, ओरिजिनल मिठो छैन मेरो स्वर।
भर्खरै सुनौँ न त एउटा। दर्शकले भनिदिनुहोस्, आदरणीय दर्शकवृन्द, बाबुल गिरीले हामीलाई एउटा गीत सुनाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ मनैदेखि कमेन्ट गर्नुहोस् बाबुल गिरीको आवाज कस्तो लाग्छ। ल गाइदिनुहोस्।
मलाई मनपर्ने पहिला सानैदेखि हाम्रो शिवदाईको गीत एउटा, कहाँ थियो तिमी रङ्गमञ्च भन्ने, अलि हाई पिचमा छ पनि त्यो निकै मन पनि पर्थ्यो। अलिकति सुनाइन्छु तपाईँहरूलाई है।
हजुर।
कहाँ थियौ तिमी दिदी यो काट्नु ल, अलिक गाह्रो भयो।
ल ल ल, don't worry.
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आ। गाह्रो भयो, सासै पुगेन।
ठिक छ, एकदम मिठो गाउनुभयो, मलाई त एकदम मिठो लाग्यो, होप दर्शकहरूलाई पनि एकदमै मन पर्यो होला। दर्शकहरूको हामी कमेन्टको पनि प्रतीक्षामा छौँ। र यहाँले चाहिँ बाबुल गिरीको एउटा न्युज टाइटल पनि हेरिरहेको थिएँ मैले, के भनिएको थियो भने रामकृष्ण ढकाललाई गीत गाउन दिएर बदला लिए बाबुल गिरीले भन्नेवाला टाइटल थियो, के यो सत्य हो?
बदला भन्ने त हुँदै हुँदैन यो फिल्ममा, कुनै पनि फिल्ममा बदला भन्ने चाहिँ हुँदैन। अब मान्छेले बदला लिए भने त मैले गीत गाउनु, गायकलाई गीत गाउन लगाएर बदला भन्ने त हुँदै हुँदैन। गायकलाई बाबुल गिरीले पिट्यो रे, ढुङ्गाले हान्यो रे, बाटामा बसेर कुकुरले हात काटिदियो रे, यो पो बदला हुन्छ त।
तर टाइटल त्यो थियो।
एउटा एकदम चलेको सिङ्गर जसको म आफै ठुलो फ्यान रामकृष्ण ढकाल, उहाँ जस्तोलाई गीत गाउन लगाएर बदला भन्ने हुँदै हुँदैन नि। उहाँ जस्तोलाई बाबुल गिरीले कुट्यो रे, पुतली सडक चोकमा बसेर ढुङ्गाले हान्यो रे भने भए पो बदला हुनु। गीत गाउन लगाएर त उहाँको मेरो एउटा सोख थियो उहाँसँग गाउन लाउने, त्यो सोख पुरा गरेँ मैले।
त्यो चाहिँ त्यो बेला नै सोचिरहनु भएको थियो मनमा नै म गीत चाहिँ गाउन लाउँछु भनेर, कि पछि त्यो सोचाइ आयो?
पहिला त त्यस्तो थिएन, पछि काम गर्दै गर्दै जाँदा उहाँलाई टाइप म्याच हुने टाइपको गीत निक्ल्यो, अनि त्यहाँबाट त्यही टाइपले आयो।
ए, यहाँले कसरी भन्नुभयो दाइ गीत छ भन्नुभयो, उहाँले कस्तो रेस्पोन्स गर्नुभयो?
उहाँले गीत पठाउनु
तपाईँले भन्नुभयो म त्यही जिद्दी गर्ने भाइ हो भनेर फोनमा कि भन्नु भएन कि?
अनि त्योभन्दा पहिल्यै रामकृष्ण गुरुसँग दुई चारचोटि भेट भइसकेको थियो। त्यति साह्रो अब त्यो पहिला कुरालाई अब त्यसलाई चाहिँ हामीले यसरी लियौँ, उहाँले पनि त्यसै गरी लिनुभयो होला। सानोमा बाउले छोरालाई पिट्छ, हेरचाह पनि गर्छ, ठुलो भएपछि छोराले बाउलाई गाली पनि गर्छ अनि हेरचाह पनि गर्छ। म नेपाली तारामा जाँदा सानै थिएँ, उहाँले गाली गर्नुभयो, राम्रै होस् यसको भविष्य बनोस् भनेर धकेल्नु पनि भयो माइक खोसेर। अहिले आएर अब उहाँहरू वरिष्ठ हुनुभयो, म अलि छोरा हुर्किँदै गयो, बाहरूलाई पनि अब माया गर्दै गएको छु भनौँ न।
एउटा गीत चाहिँ तपाईँको कम्पोजमा रामकृष्ण ढकालले गाइसक्नुभयो,
अब फेरि गाउँदै हुनुहुन्छ, फेरि गाउँदै हुनुहुन्छ। अब 5-7 दिन कुरो चाहिँ भइसकेको छ, 8-10 दिन उहाँ अहिले नेपाल स्टारमा बिजी हुनुहुन्छ, गाउनुहुन्छ।
आएपछि गाउनुहुनेछ फेरि पनि होइन? अब तपाईँको कम्पोजमा गाउनुभएको गीत थोरै सुन्न मिल्छ? तपाईँले सुनाइदिन मिल्छ?
रामकृष्ण गुरुले उहाँले त एकदम मिठो गाउनु भएको छ, म त त्यस्तो गाउनै सक्दिनँ।
हजुर।
मेरो त यसो अलिकति मेलोडी मात्र हो, मैले यसो मेलोडी यसरी गाउने भनेर त्यो जसले पनि सिकाउने कुरा हो। मेलोडी आफ्नो मेलोडी भएपछि अरूले गाउँदाखेरि जसले पनि यहाँ यसरी घुमाउने, यहाँ यस्तो टाइपको छ भन्ने सिकाउने कुरा नै हो।
सबैले सक्दैनन् त्यो, तपाईँसँग एउटा ट्यालेन्ट सिक्छ, हामीलाई सुनाइदिनुहोस् न थोरै।
हजुर, होइन होइन, सबै कम्पोजरले सक्नुहुन्छ कि आफ्नो कम्पोज भएपछि सबै कम्पोजर त्यो स्टुडियोमा गएर यसरी गाउने उसरी गाउने यहाँ यसरी तान्ने भन्ने सामान्य कुरा हो होइन।
त्यो कम्पोजरले त सक्नुहुन्छ अफकोर्स।
घर बनाउने ठेकेदारले कामदारलाई यो स्टाइलले घर बना भनेर भन्नु भनेको।
सुनाइदिनुहोस् न थोरै।
दौडिएर आफै जित्न दौड जस्तो होइन, माग्नलाई साथ पनि आफ्नो कोही छैन, सम्हालिँदै सम्हाल्दै एकअर्काको हात, जीवन जिउन चाहिने रहेछ मायालुको साथ, सम्हालिँदै सम्हाल्दै एकअर्काको हात, जीवन जिउन चाहिने रहेछ मायालुको साथ।
वाउ, मिठो गाउनुभयो, मिठो गाउनुभयो बाबुलले। तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ खास के गर्छु भनेर आउनु भएको थियो सुरुवाती दिनमा? भयङ्कर गायक बन्छु भनेर आउनु भएको थियो होला I think.
मैले सोचेको अहिलेसम्म बुझेअनुसार जो पनि यो सङ्गीत फिल्डमा आउँछ गायकै बन्छु भनेर आउँछ, पछि आएर कोही कम्पोजर बन्छन्, कोही एरेन्जर बन्छन्, कोही भिडियो एडिटर बन्छन्, कलाकार बन्छन्, हिरो बन्छु भनेर आउनेहरू भिडियो एडिटर बन्छन्, कोही क्यामेराम्यान बन्छन् होइन, अनि कोही मेकअप म्यान पनि बनिरहनु भएको हुन्छ। सोचमा चाहिँ मान्छेको दुइटै मात्र धारणा देखेको छु अहिलेसम्म मैले। अब म आफै गलत पनि हुनसक्छु। सुरुमा कि त यो साङ्गीतिक फिल्डमा आउने मान्छे कि त गायक बन्छु भनेर आउँछ, कि त नायक बन्छु भनेर आउँछ। बाध्यताले अब आफआफ्नो पाटो छुट्याइदिए हुन्छ।
बाबुल गिरीलाई चाहिँ कहिले नायक बन्न मन लाग्यो कि लागेन? सानो छँदा हुन्छ नि यस्तो ऐना हेर्दा
सानो छँदा मलाई नायक बन्न मन चाहिँ लागेन, सधैँ गायकै बन्छु भनेर मन लाग्यो।
गायक चाहिँ लाग्यो। घरमा के भन्नुहुन्थ्यो नि, छोरो के बनेस् भन्नुहुन्थ्यो?
घरमा त छोरो अलि राम्ररी पढेदेखि यसो विदेशतिर पठाउनु पाएदेखि पैसा सैसा कमाउँथ्यो होला भन्नुहुन्थ्यो सोचाइ पहिला सानोमा।
पैसा कमाउँथ्यो। सानोमा चाहिँ कतिको जिद्दी हुनुहुन्थ्यो भनिदिनुहोस् आज।
म सानोमा पनि जिद्दी नै हो मान्छे।
तपाईँको जिद्दीपनले तपाईँको परिवारलाई आजसम्म गरेको त्यस्तो ठुलो असर केही छ?
छ म पहिला 4 कक्षामा कि 5 कक्षामा पढ्दाखेरि स्कुल जाँदाखेरि अब हाम्रो उता त बढी जस्तो तामाङ समुदाय, धेरै जस्तो तामाङहरू त्यतिखेर, अहिले तामाङहरू एकदम इमान्दारी हुनुभएको छ। तामाङ उहाँहरूलाई फेरि अनर्थ नलागोस्, अहिले धेरै इमान्दारी हुनुभएको। पहिला हामी सानो छँदा 1.5 वर्ष पनि भएको छैन, त्यही 4-5 वर्ष 8-10 वर्षको अन्तरालमा यति एकदम व्यापक विकसित भन्नुभएको छ उहाँहरू।
चेन्ज हुनुभएको छ।
अहिले छेत्री बाहुनलाई पनि टपिसक्नुभयो उहाँहरूले क्या, त्यति इमान्दारिता, त्यति कार्यमा व्यस्तता, त्यति परिवर्तन भएको छ उहाँहरूमा। त्यतिखेर चाहिँ उहाँहरूलाई यसो सानो न्युज पऱ्यो भने आफै जिस्काएर पनि आफै कुट्ने चलन थियो त्यतिखेर उहाँहरूको। अनि अहिले हामी सँगै पढेका साथीहरू, उहाँ साथीहरू नै अहिले मेरो एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ। पहिला झगडा गर्ने साथीहरू। 4 कक्षा 5 कक्षा पढ्दाखेरि बाटोमा हिँड्दाखेरि स्कुलबाट फर्किँदाखेरि म अलि छिटो कुद्ने भएछु, अब बुढाहरू हो 4-5 पढ्ने, अनि ठेस लागेछ पछाडिबाट धकेलिएछ। अनि त्यही सिलसिलामा उहाँहरू त्यसले यसलाई कुट्नुपर्छ भनेर अगाडि आउनुभएछ र हाम्रो पुल थियो मेलम्ची खोलाको पुल, पुल पारिपट्टि तरेपछि आफ्नो गाउँ, उहाँहरूको गाउँ नि। अनि बाटोमा 3-4 जना कुरेर बस्नुभएको छ मलाई कुट्न भनेर। मलाई त थाहा नै थिएन, मैले त त्यो ठेस लागे पनि थाहा छैन क्या। त्यतिखेर बच्चामा त कोही साइकल हुर्र गर्ने, कोही मुखले बुर्र गर्दै कुद्ने त्यस्तो थियो नि त हाम्रो। स्कुलबाट को चाँडो घर आइपुग्ने हुन्थ्यो। अनि त्यतिखेर मलाई कुट्न बस्नु भएको छ, म इन्डियाबाट भर्खर भर्खरै आएको थिएँ भनौँ न, म बलियो थिएँ त्यतिखेर गाउँमा, अब कोदोको ढिँडो खाएर हुर्किया मान्छे हामी। अनि त्यहाँबाट 2 जना तामाङ केटाहरूलाई त म एक्लैले कान्लामा च्यापेर त्यो दिन चाहिँ म एक्लैले कुटेछु। अनि त्यो दिन त उहाँहरू भागिहाल्नुभयो, अरू पनि हुनुहुन्थ्यो, म एक्लै यो बलियो रहेछ भनेर भाग्नुभयो। भोलिपल्टदेखि चाहिँ उहाँहरू 8-10 जना ग्याङ दिनेपछि कुरेर बस्ने क्या। अनि त्यहाँबाट मेरो दिदी त्यतिखेर मेरो दिदी चाहिँ 6-7तिर पढ्नुहुन्थ्यो, ठुलो दिदी। अनि त्यहाँबाट मलाई कुट्न नसक्ने, म बर्को बोट थियो एउटा पुल तरेर, त्यहाँ अनुसार म फरार कुदिहाल्ने 8-10 जना देखेपछि। अब दिदी नकुद्ने, मेरो दिदीको कपालमा झुन्डेर दिदीलाई चाहिँ धेरै कुट्नुभयो। त्यो याद मेरो अहिलेसम्म कहिले नबिर्सिने टाइपको ताजै छ।
ताजै छ त्यो रिजन चाहिँ तपाईँको जिद्दीपन,
मेरो जिद्दीपन पनि होइन, यो अन्जानपनमा जिद्दी भइयो त्यतिखेर।
जिद्दी भयो होइन, अन्जानपनले नै मान्छे जिद्दी हुने हो खास भन्ने हो भने चाहिँ होइन।
कस्तो मिठो कुरा गर्नुभयो हजुरले।
थाहा भएपछि त मान्छेले जिद्दी गर्दैन नि त होइन।
हो हो,
कुनै कुरा जब मान्छेलाई ज्ञान हुन्छ, थाहा हुन्छ, थाहा नपाई किन गर्ने हो नि त होइन। पछि रियलाइज हुनु त्योभन्दा महत्त्वपूर्ण कुरा अरू हुँदैन। मान्छेले सिक्नुपर्छ नि त, गल्ती गर्नु ठुलो कुरा होइन, गल्तीबाट सिक्नु सबैभन्दा ठुलो कुरा हो। त्यो चिज बाबुल गिरीले पनि गरिसक्नु भएको छ र नेपाली साङ्गीतिक क्षेत्रमा दिन प्रतिदिन एकदमै मिठो मिठो गीत सङ्गीत दिइरहनु भएको छ। के छ अपकमिङ योजना अब बाबुल गिरीको?
अब त्यही हो, मेरो त फिल्महरू अहिले अब लगातार निक्लिने क्रममा छ। अब यही अब 10-15 दिनपछि जस्तै माघ 29 चैत 1 गते के अरे फागुन 1 गतेतिर हाम्रो एउटा लक्का जवानको एकदम प्रमोसनल सङ यो चाहिँ जुन हामी सबै युनिटले आशा गरेको सङ आउँदैछ, जसमा शब्द, सङ्गीत, अरेन्ज अनि भोकल मेरो आफ्नै रहेको छ। अनि यसमा सह भोकल हाम्रो जुनु रिजाल गुरु हामीको हुनुहुन्छ छ।
ओहो। हजुर हजुर।
निकै मिठो गीत छ यो, हजुरहरूले सुनेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, गरिदिनु होला।
सेयर सब्सक्राइब गर्नुपर्ने चाहिँ सबै गरिदिनु होला होइन। पार्श्व गायनमा सङ्गीत नेपाली फिल्म क्षेत्रमा पनि दिन प्रतिदिन जम्दै हुनुहुन्छ। यो आवाज सधैँ बुलन्द रहोस्। बाबुल गिरीको जिद्दीपन अवश्य पनि कम भएको छ, हटेर जाओस् होइन, हामी यही नै चाहन्छौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।